हुन्छ, टेक्निकल कुराले गर्दाखेरि चाहिँ एकैछिन समय हामी लिँदैछौँ, कृपया धैर्य धारण गरेर बसिदिनुहोला।
हामी धारण गरिहाल्छौँ। होइन, यस्तो मात्रै फेरि के हो?
हिमाल मेरो, पहाड मेरो, तराई मेरै हो।
हिमाल मेरो, पहाड मेरो, तराई मेरै हो।
नदी र नाला सिर्जने परमेश्वर मेरै हो। नदी र नाला सिर्जने परमेश्वर मेरै हो। जता हेरे रमाइलो लाग्छ वन र पाखैमा।
जता हेरे रमाइलो लाग्छ वन र पाखैमा।
नाचौँ झैँ लाग्छ मादलको तालमा, मारुनी भाकैमा। नाचौँ झैँ लाग्छ तालमा, मारुनी भाकैमा। हिमाल मेरो, पहाड मेरो, तराई मेरै हो। नदी र नाला सिर्जने परमेश्वर मेरै हो। नदी र नाला सिर्जने परमेश्वर मेरै हो।
चङ्गा भयो, डर हटी गयो सरर बतासमा।
हेर इमानुएल पर्दैन जुन निराश र हताशमा। हेर इमानुएल पर्दैन जुन निराश र हताशमा। हिमाल मेरो पहाड मेरो तराई मेरै हो। नदी र नाला सिर्जने येशू परमेश्वर मेरै हो। नदी र नाला सिर्जने येशू परमेश्वर मेरै हो। नदी र नाला सिर्जने येशू परमेश्वर मेरै हो। हिमाल मेरो पहाड मेरो।
हजुर, हिमाल मेरो पहाड मेरो तराई मेरै हो, नदी र नाला सृजने येशू परमेश्वर मेरै हो। निकै नै मिठो गीत हामीले सुन्यौँ पनि र एकदमै सुन्दर म्युजिक भिडियोलाई यो समयमा हामीले हेरिसकेको छौँ। र पास्टर तीर्थबहादुर तामाङज्यूको शब्द र सङ्गीतमा बनिएको यो गीत, जसमा स्वर रहेको थियो गायक राजेश पायल राई, गायिका सुस्मिता राईज्यूको। र यसमा चाहिँ हामीले म्युजिक भिडियो हेरिसकेको छौँ। पायल मोक्तान, वज्रसिंह लामा, चन्द्रलाल श्रेष्ठज्यूले राम्रो प्रस्तुति दिनुभएको छ भने समुएल लामाज्यूको एकदमै सुन्दर कोरियोग्राफी पनि हामीले देख्यौँ र डाइरेक्सनको त हामीले के कुरा गर्ने, हाम्रो डाइरेक्टर वीरेन तितुङज्यूले सुन्दर तरिकाले यो भिडियोलाई चाहिँ डाइरेक्सन गर्नुभएको छ। र यस भिडियोलाई अब हेरिसकेपछि अवश्य पनि यस भिडियोको रिभ्युज पनि हामी राख्न चाहन्छौँ र केही समालोचना यो समयमा राखिदिन हुनको लागि म डाइरेक्टर रबिन गुरुङज्यूलाई यो समय दिन चाहन्छु। हामी ताली बजाएर उहाँलाई यस समयमा स्वागत गर्नेछौँ। अझ जोरदार ताली बजाउँ न है।
रबिन सर डह्रो हान्नु,
मास्क खोल्नु सर।
मास्क खोलेर हान्नु। अलिकति जल्दो भयो।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह। ल अब चाहिँ केही बोलाए जस्तो। म अहिले भर्खर हामीले हेरेको गीत हिमाल मेरोको सानो म संक्षिप्तमा रिभ्यू गर्न गइरहेको छु। विशेष गरी यसको लिरिक्स लेख्नुहुने आदरणीय पास्टर तीर्थबहादुर तामाङ, उहाँलाई एकदम म धन्यवाद दिन चाहन्छु। एकदम राम्रो लिरिक्स लेख्नु भएको छ, शब्दहरू चयन गर्नुभएको छ, मलाई एकदम मन पर्यो, साह्रै राम्रो छ। म दाइलाई राम्रोसँग पनि चिन्छु, उहाँको शब्दहरू अन्य गीतहरू पनि साह्रै मलाई मनपर्छ, साह्रै राम्रो हुनुहुन्छ। अनि त्यो गीतलाई यति राम्रोसँग एरेन्जर गरिदिनु भएको छ हाम्रो सुमन राईलाई। उहाँ अघि म देखिरहनु भएको थियो, अहिले त हुनुहुन्छ कि हुनुहुन्न, मलाई पनि म एकदम उहाँ पछाडि हुनुहुँदो रहेछ। जस उहाँ एकदम राम्रो एरेन्जर हुनुहुन्छ क्रिस्चियन जगतमा, अनि मलाई एकदम खुसी लागेको छ, राम्रो गीत गर्नुभएको छ। त्यसै गरी अरू सबभन्दा राम्रो लागेको चाहिँ मलाई के भन्दाखेरि गीत अनुसार चाहिँ हाम्रो डाइरेक्टर वीरेन तितुङजीले लोकेसन चाहिँ एकदम राम्रो गर्नुभएको छ के। अनि तपाईँहरूले हेरिरहनु भयो होला अघि गीतमा, तपाईँ पछाडि ब्याकग्राउन्ड पुरा हिमालहरू देखिरहेको थियो कि। अनि त्यो चाहिँ उहाँले एकदम जस पहिला नै विचार गर्नुभयो होला जहाँसम्म मलाई लाग्छ, तर गीतको शब्द अनुसार गीत अनुसार चाहिँ उहाँले लोकेसन जुन प्रकारको चयन गर्नुभएको छ त्यो एकदम राम्रो बेस्ट गर्नुभएको छ। म उहाँलाई एकदम धन्यवाद दिन्छु। उहाँको बाँकी तारिफ त अगाडि नै भइसक्यो, म त्यो कुराहरू भन्दिनँ। र बाँकी त्यो गीतलाई अझ राम्रोसँग प्रस्तुत गर्नको लागि जो हाम्रो साथीहरूले डान्स गरेको थियो त्यो एकदम राम्रो गरेको छ, मलाई राम्रो लाग्यो। योभन्दा अगाडि कान्छा कान्छी पनि सायद उहाँले गर्नुभयो जस्तो लागेको थियो, त्यतिखेर पनि हेर्न मौका पाएको थिएँ र बोल्ने मौका पनि पाएको थिएँ, त्यतिखेर पनि भनेको थिएँ एकदम राम्रो छ। अनि मलाई यसो हेर्दाखेरि मलाई लागेको चाहिँ हाम्रो समुदायभित्र रहेका व्यक्तिले पनि यति राम्रो भिडियो बनाउन सक्दो रहेछ। म एकदम खुसी छु। जे होस् अहिले धेरै राम्रो भिडियोहरू आइरहेको छ। हिजो भर्खर पनि हामी साथीहरूसँग कुरा गर्दाखेरि यसपालि यो क्रिसमसमा यति राम्रो भिडियोहरू निस्केको छ, परमेश्वरलाई धन्यवाद होस्। अनि त्यो गीतलाई कोरियोग्राफी गरिदिने हाम्रो दाई हुनुहुन्छ, यहीँ हुनुहुन्छ, हाम्रो के भन्छ त्यही हाम्रो सामुएल लामा, सायद सामुएल लामा होला है। म झुकिन्छु कि उहाँको कोरियोग्राफी दुईजना हुन्छ कि, अस्ति गीत पनि गाएको थिएँ, खालि झुकिन्छ कि दुईवटा गीतमा अघि सँगसँगै भयो है। यो चाहिँ हाम्रो सामुएल लामा गर्नुभएको रहेछ, राम्रो नचाउनु भएको छ, यस एकदम राम्रो छ, मलाई जहाँसम्म लाग्छ। अनि यतिको क्वालिटीको र यतिको राम्रो भिडियो निस्किँदाखेरि चाहिँ अब मलाई लाग्छ क्रिस्चियन एउटा म्युजिक अथवा एउटा यो फिल्डमा चाहिँ एक प्रकारले नयाँ फड्को मारेको जस्तो मलाई लाग्छ। अनि म यो टिमलाई जो जतिजना काम गर्नुभएको छ पर्दा अगाडि र पर्दा पछाडि, उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। अनि र आगामी दिनहरूमा अझ योभन्दा राम्रो कामहरू गर्दै जानुहोस्। तपाईँहरूलाई परमेश्वरले अझ प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद छ। र साथसाथै यो आउने क्रिसमसको तपाईँलाई अग्रिम शुभकामना पनि। जय मसीह।
हुन्छ, अझै जोरदार ताली बजाएर हामी उहाँलाई धन्यवाद दिनेछौँ। धेरै धेरै धन्यवाद प्रीति समालोचना यो समयमा राखिदिनु भएको लागि डाइरेक्टर रबिन गुरुङज्यूलाई। उहाँको आफ्नो डुलोस मिडिया पनि छ, तपाईँले त्यो मिडियामा गएर थुप्रै थुप्रै हाम्रो यस्ता म्युजिक भिडियोज अनि अरू अन्य थुप्रै भिडियोहरू पनि हेर्न सक्नुहुनेछ र आशिषित हुन सक्नुहुनेछ। र यो समयमा चाहिँ हाम्रो रोशन सेवकज्यूले सानो एउटा भिडियो हाम्रो दर्शकहरू समक्ष राख्दै हुनुहुन्छ। कुन भिडियो, के भिडियो प्रस्तुत गर्दै हुनुहुन्छ, सानो बताइदिनुहुन्छ रोशनज्यू? र त्यस पश्चात चाहिँ हामी आजको कार्यक्रमलाई लगत्तै अगाडि बढाउँदै लिएर जानेछौँ। अब हामीसँग धेरै कार्यक्रमहरू छैनन्, केही कार्यक्रमहरू बाँकी छन्, यसकारण धैर्य धारण गरेर बसिदिनुहोला भनेर अनुरोध पनि गर्न चाहन्छु। एकदमै रमाइलो माहौल भइरहेको छ, गीत सङ्गीतमय माहौल छ। हाम्रो माझमा हाम्रो आदरणीय गायक राजु तामाङजी हुनुहुन्छ, हाम्रो गायक तथा एरेन्जर आमोस तामाङजी हुनुहुन्छ, थुप्रै कलाकारज्यूहरू हुनुहुन्छ हाम्रो माझमा। हामी एकदमै यो समयलाई चाहिँ उत्साहको महसुस गरिरहेको छौँ र गीत सङ्गीतमय माहौल भएको कारणले गर्दाखेरि पनि अझै थप उत्साह हामीले महसुस गरिरहेको छौँ। क्रिसमसको माहौल छ, यो हल्का डेकोरेसनहरूले पनि साँच्चै नै आज चाहिँ क्रिसमस धेरै नै नजिक छ है भन्ने महसुस गराइरहेको छ। झन् त्यही माथि गीत सङ्गीत पनि हाम्रो क्रिसमसका गीत सङ्गीतहरू यसरी थुप्रै आइरहेका छन्। परमेश्वरको महिमा भएको होस्। आगामी दिनहरूमा पनि यस्तै थुप्रै असल असल भिडियो र गीत सङ्गीतहरू हामीले हेर्न तथा सुन्न पाऊँ पनि भन्न चाहन्छु। र म यो समय चाहिँ हाम्रो हजुर हुन्छ, अलिकति समय लाग्छ जस्तो लाग्छ, त्यही भएर हामी अर्को कार्यक्रमतर्फ फड्को मारिहाल्न चाहन्छौँ। यो समयमा चाहिँ हाम्रो यो दुइटै भिडियोमा विभिन्न पक्षहरूबाट अथवा विभिन्न तरिकाबाट सहायता पुर्याउनु हुने सम्पूर्णलाई चाहिँ हामी सम्मान गर्न चाहन्छौँ र मायाको चिनो प्रदान गर्न चाहन्छौँ र अवश्य पनि उहाँहरू यसको हकदार पनि हुनुहुन्छ। र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि पास्टर राजकुमार तामाङज्यूलाई म यो समय दिन चाहन्छु। र हाम्रो सम्पूर्ण कलाकार साथीभाइ मित्र जो जति हुनुहुन्छ एकदमै तयार भएर बस्नुहोला। म हजुरको नाम लिँदै अगाडि निम्त्याउनेछु, हजुर अगाडि आउनु भएर मायाको चिन्हलाई चाहिँ ग्रहण गरिदिनु होला। आउनुहोस्, हाम्रो पास्टर राजु तामाङज्यूको लागि हामी ताली बजाइदिउँ न यो समयमा।
राजु तामाङ के को राजकुमार तामाङ।
हुन्छ, आजको यस गीत विमोचन समारोह तथा प्रेस मिट 2077मा हामी यो दुईटै म्युजिक भिडियोमा र गीतमा काम गर्नुहुने, सहायता तथा योगदान पुर्याउनुहुने व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्न गइरहेको छौँ, अर्थात् भनौँ मायाको चिन्ह प्रदान गर्न गइरहेको छौँ। र मेरो हातमा चाहिँ यो टोकन अफ लभ आइसकेको छ र म उहाँहरूको नामलाई चाहिँ लिनेछु र उहाँहरू कृपया अगाडि आइदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। सबैभन्दा सुरुमा चाहिँ म आदरणीय आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ उहाँ रेभरेन्ड डाक्टर मङ्गलमान महर्जनज्यूलाई स्वागत गर्न चाहन्छु, तर उहाँ हाम्रो माझमा हुनुहुन्न, यसकारण उहाँ नआउनु भए तापनि हामी एकचोटि उहाँको लागि ताली बजाइदिउँ न है। र त्यसै गरिकन यो समय चाहिँ म अगाडि निम्त्याउन चाहन्छु गायक राजेश पायल राईज्यूलाई। उहाँ पनि हाम्रो माझमा हुनुहुन्न। म यो समयमा अगाडि निम्त्याउन चाहन्छु गायक तथा एरेन्जर आमोस तामाङज्यूलाई। हामी जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। त्यसै गरिकन अगाडि आउँदै गर्नुहुनको लागि म गायक राजु तामाङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाउँदै जानेछौँ हामी। गायक राजु तामाङ।
हामी ताली बजाउँदै जानेछौँ है, तालीलाई हामी खाली हुन दिँदैनौँ। त्यसै गरिकन एरेन्जर सुमन राईज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। एरेन्जर सुमन राई। हुन्छ, हामी ताली बजाउँदै जानेछौँ। र हाम्रो माझमा एरेन्जर सुमन राईज्यू हुनुहुन्छ, हामी ताली बजाउनेछौँ यो समयमा। डाइरेक्टर वीरेन कितुङज्यूलाई पनि हामी यो समयमा अगाडि निम्त्याउन चाहन्छौँ। हुन्छ, त्यसै गरिकन अगाडि आइदिनु हुनको लागि म कलाकार पायल मोक्तानज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। पायल मोक्तान आर्टिस्ट हुनुहुन्छ उहाँ, पायल मोक्तान। निकै नै सुन्दर प्रस्तुति उहाँले दिनुभएको हामीले हेऱ्यौँ म्युजिक भिडियोमा, हामी ताली बजाउनेछौँ। त्यसै गरिकन आर्टिस्ट तर्फबाट वज्र सिंह लामाज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु। वज्र सिंह लामा। आर्टिस्ट तर्फबाट उपासना तामाङज्यू, तपाईँ पनि कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। उपासना तामाङ। त्यसै गरिकन सुस्मिता राईज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। गायिका सुस्मिता राई। हुन्छ, हामी ताली बजाउँदै जानेछौँ है। हुन्छ, गायिका सुस्मिता राईज्यूलाई पनि यो समयमा हामी मायाको चिनो प्रदान गर्न गइरहेको छौँ। त्यस्तै गरिकन अगाडि आउँदै गर्नुहुनको लागि म कोरियोग्राफर सामुएल लामाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी ताली बजाउँदै जानेछौँ। हाम्रो माझमा हुनुहुन्छ गायिका सुस्मिता राईज्यू। हुन्छ, हामी फटाफट अगाडि आउनेछौँ। त्यसै गरिकन हुन्छ, हामी जोरदार ताली बजाउनेछौँ कोरियोग्राफर सामुएल लामा। हुन्छ, त्यसै गरिकन म अगाडि निम्त्याउन चाहन्छु गायिका स्वेच्छा सिंह ठकुरीज्यूलाई। हामी जोरदार तालीका साथ उहाँलाई निमन्त्रणा गर्नेछौँ। त्यसै गरिकन आर्टिस्ट तर्फबाट अस्मिता दाहालज्यूलाई पनि हामी अगाडि निमन्त्रणा गर्न चाहन्छौँ। अस्मिता दाहाल। आर्टिस्ट तर्फबाट छत्रलाल श्रेष्ठज्यू, तपाईँ पनि कृपया अगाडि आइदिनु होला, म अनुरोध गर्न चाहन्छु। हुन्छ, आर्टिस्ट तर्फबाट छत्रलाल श्रेष्ठज्यू कृपया अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन म अगाडि निम्त्याउन चाहन्छु। हुन्छ, यो समयमा चाहिँ म स्टुडियो किङ उहाँलाई पनि अगाडि निमन्त्रणा दिन चाहन्छु। कृपया अगाडि आएर आफ्नो चाहिँ यो प्रेमको चिनोलाई ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन कोरियोग्राफर मन्दीप राणा मगरज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। हजुर, त्यसै गरिकन ए प्लस स्टुडियोलाई प्रतिनिधित्व गर्न हजुर कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु भएर यो प्रेमको चिनोलाई ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ए प्लस स्टुडियोबाट कोही हुनुहुन्छ भने कृपया अगाडि आउनु भएर आफ्नो प्रेमको चिनोलाई ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन आर्टिस्ट तर्फबाट नै हुनुहुन्छ पिआरएन लिम्बूज्यूलाई म अगाडि स्वागत गर्न चाहन्छु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। म यसै क्रममा अगाडि निमन्त्रणा दिन चाहन्छु आर्टिस्ट तर्फबाट हुनुहुन्छ अब्राहम किङज्यू। अब्राहम किङ। हुन्छ, हामी ताली यसरी नै बजाउँदै जानेछौँ। अब्राहम किङ।
आर्टिस्ट हुनुहुन्छ योन्ची लामा, योन्ची लामा। त्यसै गरिकन आर्टिस्ट तर्फबाट हुनुहुन्छ चन्दा बानिया, चन्दा बानिया। हुन्छ, त्यसै गरिकन अगाडि निम्त्याउन चाहन्छु म आर्टिस्ट तर्फबाट सागर छेत्री, सागर छेत्री। र त्यसै गरिकन अगाडि म निम्त्याउन चाहन्छु आर्टिस्ट तर्फबाट स्वरूप बलज्यूलाई, स्वरूप बल, स्वरूप बलज्यूलाई हामी तालीका साथ अगाडि निम्त्याउनेछौँ। त्यसै गरिकन अगाडि निम्त्याउन चाहन्छु आर्टिस्ट तर्फबाट सुनिल घतानीज्यूलाई, सुनिल घतानी। र सिनेमाटोग्राफर हुनुहुन्छ विनोद याखा, विनोद याखाज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो डाइरेक्टर वीरेन तितुङज्यूले चाहिँ उहाँको प्रतिनिधिको साथ यो प्रेमको चिनोलाई चाहिँ ग्रहण गरिदिनु हुनेछ। हुन्छ, र धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय पास्टरज्यूलाई यसरी मायाको चिनो प्रदान गरेर हामीलाई सहायता गरिदिनु भएको लागि। र अब चाहिँ भने यो समयमा हामी लगभग लगभग आजको समारोहको हामी अन्त अन्ततिर आइसकेको छौँ। तपाईँको धैर्य धारणको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र यो समयमा आफ्नो धन्यवाद ज्ञापन राखिदिनु हुनको लागि र केही सूचनाहरू राखिदिनु हुनको लागि म डाइरेक्टर वीरेन तितुङज्यूलाई यो समय दिन चाहन्छु। जोरदार तालीका साथ हामी उहाँलाई स्वागत गर्नेछौँ।
जय मसीह सबैजनालाई। हामी एउटा भिडियो हेर्नेछौँ, त्यसपछि म उ गर्नेछु है। यो लाइट निभाइदिनु होला। हाम्रो मेरो मित्र हुनुहुन्छ, हाम्रो सिनियर पनि हुनुहुन्छ मभन्दा। उहाँको एउटा म्युजिक भिडियो हामी हेर्नेछौँ।
हुन त समय सान्दर्भिक नहोला, अहिले क्रिसमसको माहौल आइरहेको छ, यो बौरी उठेको प्रसङ्गको भिडियो लगायो भन्नु होला। हुन त वास्तवमा प्रभु येशू जन्म लिनुको उद्देश्य नै बौरी उठ्नको लागि हो, अर्थात् मृत्युलाई जित्नको लागि हो, होइन? यही विषयवस्तुलाई आधारित गरेर यो भिडियो तयार भएको छ र यो भिडियोमा स्वर दिनुभएको छ ऋतु रसाइली अनि सन्तोष बराइली सरको स्वर रहेको छ र सङ्गीत अर्जुन पोखरेलको रहेछ र यसलाई कोरियोग्राफर गर्नुभएको हाम्रो रामजी लामिछाने हुनुहुन्छ। हुन्छ, यो भिडियो हजुरहरूको माझमा छोटो छ, 4 मिनटको लगाइ। ल, म अफिसको लागि निस्केँ है।
ल, आजको दिन हजुरले बिर्सनु भयो? प्रभु येशू बौरी उठ्नु भएको दिन हो नि, मृत्युमाथि विजयी हुनुभएको दिन।
ए हो त नि, आज त सबैजना भेला भएर प्रार्थनासहित विजयको उत्सव मनाउने दिन पो हो। ल ल, अब ढिलो नगरिकन सबैजना गइहालौँ त।
इति समाप्त।
लाइट अन गरिदिनुहोस्।
वीरेन्द्र सरको अनुहार देखेन, उज्यालो पार्नु।
यो समयको लागि वीरेन्द्र सरलाई धेरै धन्यवाद दिन चाहन्छु। हुन त यो लुक्स हुन्छ लाइट, हजुर, हुन त क्यारेक्टर आर्टिस्ट गरिराखेको, म्याच्योर खालको क्यारेक्टर गरिराखेको हो। म चाहिँ चारवटा छोरीको बाउ कुलबहादुर भन्ने क्यारेक्टर होइन गरिराखेकोमा हिरो जम पाराको लुक्स दिनुहुने चाहिँ हाम्रो वीरेन्द्र सर र जिमी किराँत सर नै हुनुहुन्छ। अनि उहाँहरूलाई पनि धेरै धन्यवाद। नाच्न नआए पनि विश्वास गरेर यसो नाच्नलाई दिनुभयो, धेरै धन्यवाद। तर यो भिडियोमा होइन, नयाँ सृष्टिमा चाहिँ हिरो लुक्स दिनुहुने चाहिँ उहाँहरू नै हुनुहुन्छ। हस्, धेरै धन्यवाद।
जय मसीह सबैजनालाई। विशेष गरी उहाँले खास हजुरहरूकै निम्ति हो आजको यो प्रोग्राम। उहाँले यो समय मेरो निम्ति मिलाइदिनु भएको छ, धन्यवाद भन्न चाहन्छु। हजुरहरूले भिडियो हेर्नुभयो, साँच्चै नै मलाई आशा छ कि मन पराउनु भएको छ। आउँदो दिनमा अझ योभन्दा धेरै राम्रो भिडियोहरू हामीले ल्याउन सकौँ। मेरो एउटा मात्रै लक्ष्य चाहिँ के हो भने हाम्रो जगतलाई पनि केही गरौँ, हामी पनि केही गर्न सक्छौँ। जस्तै मान्छेको हेर्ने दृष्टिकोणलाई परिवर्तन गरौँ, बाहिरको मान्छेले सोच्ने कुरालाई हामी परिवर्तन गरौँ। हाम्रो यो जगत, हाम्रो समुदायलाई, क्रिस्चियन समुदायलाई चाहिँ अलिकति माथि उठाउँ भन्ने चाहिँ मेरो टार्गेट हो। यदि मैले अब एउटा पैसाकै लागि, यो कमाउनकै लागि गरेको भए मैले लाखौँ कमाउँथेँ होला। तर जसरी मलाई विश्वास गरेर हाम्रो दिपक क्राइस्टज्यूले दिनुभयो, अनि हाम्रो पास्टर तीर्थ तामाङज्यू हुनुहुन्छ, उहाँहरूले मलाई विश्वास गरेर त्यो प्रोजेक्टहरू दिनुभयो। अनि मैले जति उहाँहरूले इन्भेस्ट गर्नुभयो त्यति नै मिहिनेत गरेर हामीले गरेका छौँ। वास्तवमा भन्नुपर्दा म आफू मात्रै होइन, यो प्रोजेक्टमा चाहिँ धेरैजना व्यक्तिहरू जोडिनु भएको छ। जस्तै मेरो सहकर्मी आज हुनुहुन्न, उहाँ गाउँमा समस्या परेर जानुभएको छ, विनोद याख्खाजी हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। अनि जोडिनु भएको छ पायल योइन्जी, अनि अरू अरू पनि पछि जोडिनु भएको छ हाम्रो स्वरूपा। जतिजना आर्टिस्ट सायद क्रिस्चियन जगतमै यो 10जना कलाकार राखेर पहिलोचोटि होला जस्तो लाग्छ मलाई। योभन्दा अगाडि चाहिँ 2जना, जस्तै अब 3जना 4जनासम्म चाहिँ राखिरहेको थियो, तर 10जना कलाकार राखेर चाहिँ यो पहिलोचोटि हामीले गरेका छौँ। भिडियो पनि समग्रमा हामीले हेर्दाखेरि राम्रै बनेको छ, हाम्रो जगतलाई उठ्ने खालकै बनेको छ। त्यसै कारणले गर्दा तपाईँहरूले जसरी हामीलाई हाम्रो इन्भाइटलाई स्वीकारेर आउनुभएको छ, विशेष गरी धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट। आउँदो दिनमा पनि सहायता गर्नुहोला। अनि अस्ति यो हामीले यो झिलिमिली बनाउने दिन चाहिँ धेरै हामीलाई चुनौती भयो। हामी 12 बजी गएर हामीले त्यसलाई सेट डिजाइन गरेका थियौँ। त्यसपछि तपाईँको के भयो भने हामी काम गर्दै गयो, त्यसपछि हाम्रो किचन डिपार्टबाट धेरैजना व्यक्तिहरू ढिलो आउनुभयो। अनि ढिलो आएपछि हामीले अलिकति छिटै गर्नुपर्ने त्यो सिन थियो, हामीले राति मात्रै गर्नुपर्ने भयो। अनि तपाईँको सुरुदेखि नै अलिक डिस्टर्ब थियो कि हामीलाई त्यहाँ त्यो लोकेसनमा पनि आज मात्रै गर्नुपर्छ, त्यसपछि भोलि गर्न दिँदैनौँ भन्ने कुरो भयो। त्यसपछि हामी गर्ने क्रममा चाहिँ 10 बजेपछि चाहिँ पुलिसहरू आउनुभयो। त्यसपछि झन् चुनौती भयो, मेरो ध्यानै त्यता गयो, कतै रोकिदिने हो कि, किनभने हामीले त्यति खर्च गरेर मिहिनेत गरेर हामीले त्यो सेट डिजाइन गरेका थियौँ। तर हामी लास्टमा गएर अब परमेश्वरको अनुग्रह होला, मैले धेरैचोटि मनमा नै प्रार्थना गरेँ यो प्रोजेक्ट चाहिँ आज सफल हुनुपर्छ, किनभने तपाईँको त्यो दिन सफल नभइदिएको भए भोलिपल्ट त्यो सुटिङ हुने सम्भावनै थिएन, किनकि त्यो लोकेसनमै नै दिने थिएन। अर्को कुरो तपाईँको फेरि रातभरि सुटिङ गर्नलाई ठाउँै छैन कि। तर हामीले त्यस्तो चुनौती मोलेर भए पनि हामीले यो प्रोजेक्टलाई सफल पार्न सक्यौँ। विशेष गरी मलाई सहायता गर्नुहुने, प्रार्थनामा सम्झिदिनु हुने हाम्रो विश्वासीजनहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो गुरुबाले धेरै दुःख पाउनुभयो, दाईहरू आउनुभएको थियो, उहाँहरू चौकीमा नै जानुभयो। तर जस्तो सुकै चुनौती भए पनि हामीले त्यो दिन यस्तो भएको थियो कि तपाईँको जाडो भएर कतिजना त नाच्नु पनि भएको थिएन, हाम्रो कलाकार हाम्रो बहिनीहरू डान्स नै छोडेर सुत्न जानुभएको थियो। मैले कतिजना गन्दाखेरि केही व्यक्ति मात्रै हुनुहुन्थ्यो है। अनि मैले अब यसो सोच्यो, अब जाडो भएर नि नसकेर नै अब सुतेको होला जस्तो लाग्यो। अनि त्यसपछि तपाईँको हामी 4 बजीतिर सुटिङ सकायौँ। सुटिङ सकेर पनि त्यो यो के के यो त अहिले यहाँसम्मै आइपुगेको छ हाम्रो यो स्टाफ। यिनीहरू निकाल्दाखेरि तपाईँको 5-6 बजी हो। त्यो 5 बजी हामी बाइकमा गएको थियौँ। म झन्डै त्यो 2 बोरा जस्तो लुगा थियो मेरो बाइक पछाडि।
निन्द्रा लाग्दाखेरि बाइक के अरे गाडी के अरे बस रोकेर राखिदिएको रहेछ, मलाई थाहै भएन कि झनै तपाईँको बसभित्र हाने। अब फेरि ठुल्ठुलो झोला थियो पछाडि, यस्तो भयो कि यस्तो सोचेँ कि अब यो के हो, यो अब जस्तै भालुको कान समाते जस्तो समात्दाखेरि मान्छे घुमा घुमाइ गर्छ नि, अब छोडौँ भने टोक्ने, नछोडौँ भने तपाईँको घुमाएको छ घुमाएको छ, त्यस्तै लाग्यो कि बिहान सम्झिँदा यो क्षेत्रै छोड्नुपर्छ कि जस्तो चुनौती पनि भयो। तर वास्तवमा परमेश्वरले हामीलाई अप्ठ्यारोबाट लानुहुन्छ, तर निखारेर लानुहुन्छ, किनकि उहाँकै महिमाको काम गर्नको निम्ति। हालेलुया। त्यही कारणले म विश्वास गर्छु हाम्रो परमेश्वरले आउँदो दिनमा पनि अझ ज्ञान बुद्धि दिनुहुनेछ। यस्तै म्युजिक भिडियोहरू आउँदो दिनमा मैले जुन अगुवाई भएको छ तपाईँहरूको, अब यहीँ घोषणा गरौँ, हामीले 20 फिट माथि यो बेलुनको क्रुस बनाउने, जहाँ कि नेपालमा पनि त्यत्रो क्रुस बनेको छैन, 20 फिट माथि बनाएर हामीले त्यो म्युजिक भिडियो बनाउने त्यो भिजन गर्दैछ। तपाईँहरू प्रार्थनामा सम्झिदिनु होला, जहाँ कि त्यो विश्वभरिमा त्यस्तो क्रुस बनेकै छैन कि आकाशमाथि। तर हाम्रो सोचलाई पुरा गर्ने भने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यही कारणले हामी विश्वास गरौँ, उहाँले एक दिन त्यस्तो व्यक्ति, त्यस्तो हृदय भएको व्यक्ति जुटाउनुहुन्छ। जस्तै दीपक क्राइस्टजी हुनुहुन्छ, उहाँले पनि अब बनाउनुहोस्, तपाईँले अब कस्तो गर्नुहुन्छ। यो सेट डिजाइन चाहिँ मैले तपाईँको 1-2 दिन टाइमै छुट्याएर मैले पहिला ग्राफिक्स गरेको थिएँ। अनि कति मिटर डोरी जान्छ, कतिवटा स्टार हामीलाई चाहिन्छ, कतिवटा लुगा चाहिन्छ, कतिवटा बाँस चाहिन्छ भनेर पहिले हामीले सबै सेट डिजाइन गर्दै गरेको हो। यो चाहिँ जस्तै हाम्रो भिजन आएर नै गरेको, सायद तपाईँहरूलाई राम्रै लाग्यो होला। कति कुराहरू त्यो दिन चाहिँ धेरै चुनौती पनि भयो। धन्यवाद भन्न चाहन्छु। सूचना चाहिँ अब के छ भने हामी खाजाहरू पाकेको छ अनि हामी खाजाहरू खाएर जानेछौँ। जस्तो पाकेको छ त्यस्तै हामी खाएर जानेछौँ। विशेष गरी मेरो अग्रजनहरू आउनु भएको छ, मेरो मिडियाकर्मीहरू। हुन त म पनि पहिला त्यतै बसेर खिच्ने गर्थेँ होइन, उहाँहरूले अहिले मेरो खिच्नु भएको छ। पालो पालो खिचौँला हामी, त्यस्तै छैन। हाम्रो विश्वासजी अनि हाम्रो दिनेश सर हुनुहुन्छ, सबैजनालाई विशेष गरी मिडियाहरूलाई। क्रिस्चियन इतिहासमै, हुन त इतिहासमै भन्ने कुरा धेरैजनाले बोलेको छ योभन्दा अगाडि। इतिहास त बोल्न त बोल्छ, तर इतिहास रच्न चाहिँ गाह्रो छ। मैले इतिहास इतिहास भन्छ, तर इतिहास रच्नलाई त्यही दिन तपाईँको काम गर्दा गर्दै मृत्यु पनि हुनसक्छ। यो चाहिँ चुनौती हो। अब योभन्दा अगाडि म्युजिक भिडियोहरू आउँदाखेरि 50जना नचाहेर इतिहासै रच्यो भनेर हल्ला गर्ने साथीहरू मैले देख्न पाएन। काम गर्ने मान्छेलाई म चाहिँ कम्पिटिसन भन्दा पनि काम गर्नेलाई छानेर त्यसलाई सम्मान गरौँ, जहाँ कि त्यसलाई उत्साह मिलोस्, आउँदो दिनमा काम गर्न सकौँ। जस्तै 2-4 रुपियाँमा कसैको बाजा बजाइदिने काम चाहिँ कसैले पनि नगरौँ, जसले काम गर्छ त्यसलाई चुनेर घोषणै गरेर सम्मान गरौँ कि, जहाँ कि यो तपाईँको हामी विश्वासीजनहरू चाहिँ कुनै पनि क्षेत्रमा कम्पिटिसनमा जाने होइन कि कम्पिटिसनले चाहिँ मान्छेलाई डिस्करेज गर्छ। त्यसै कारणले कम्पिटिसन भन्दा पनि काम गर्नेलाई सम्मान गरौँ, त्यो नै हाम्रो मिडियाकर्मीहरूलाई त्यो आग्रह गर्न चाहन्छु। क्रिस्चियन इतिहासमै 10जना कलाकार, मैले बारम्बार भन्दैछु, 10जना कलाकार नचाहेको योभन्दा अगाडि मेरो सिनियर रोशन सेवकजी हुनुहुन्छ, एज ए डिरेक्टर पनि हुनुहुन्छ उहाँ, उहाँलाई पनि थाहा छ। तर 10जना कलाकार हामीले नचाहेको चाहिँ पहिलोचोटि हो क्रिस्चियन जगतमा। अब आउँदो दिनमा 100जना चाहिँ कोरसहरू नचाउने, 20जना कलाकार नचाउने, क्रिस्चियन जगतमा राम्रो मेकर, राम्रो आर्टिस्ट उत्पादन गर्ने चाहिँ मेरो परमेश्वरसँग चाहिँ प्रार्थना छ, जहाँ कि सेकुलरको व्यक्तिहरूले पनि चुज गरोस् के यो कलाकार चाहियो, क्रिस्चियनमा यो भिडियोमा खेलेको कलाकार चाहियो भन्ने त्यो दिन आओस्।
आमेन।
हामी सबैजना मिलेर परमेश्वरसँग प्रार्थना गरौँ। धन्यवाद छ। अनि हामी खाजा खाएर छुट्टिनेछौँ। यो समय फेरि पनि म सञ्चालिका हाम्रो पुनमजीले दिन चाहन्छु। हस्, जय मसीह।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ डाइरेक्टर वीरेन केतुङज्यूलाई। र अब चाहिँ भने आजको समारोहको हामी अन्तिममा आइसकेको छौँ। समारोहलाई सुरु गर्दा पनि हामी प्रार्थनाद्वारा नै गऱ्यौँ र अन्तिम गर्दा पनि हामी अब प्रार्थनाद्वारा नै गर्नेछौँ। र यतिखेरसम्म धैर्य धारण गरेर बसिदिनु भएको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र।
र अन्तिम प्रार्थना गरेर आजको यस समारोहलाई विसर्जन गरिदिन हुनको लागि म आदरणीय रेभरेन्ड पास्टर सङ्गम केसीज्यूलाई फेरि पनि यो समय दिन चाहन्छु र यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दै यहाँहरू समक्षबाट म प्रस्तोता पुनम पनि बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार र ह्याप्पी क्रिसमस पनि भन्न चाहन्छु।
परमेश्वरलाई धन्यवाद होस् र पुनम बहिनीलाई धेरै धन्यवाद। हामीलाई यो समयसम्म असल प्रकारले यो कार्यक्रम सुरु गरिदिनु भयो, अगुवाई गरिदिनु भयो। हुन्छ, हामी सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रा शिरहरू हामी निहुराउँ र परमेश्वरसँग हामी प्रार्थना गर्छौँ। स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छौँ। धन्यवाद यस अर्थमा दिन्छौँ, आज हामीले दुईवटा म्युजिक भिडियो झिलिमिली अनि हिमाल मेरो भन्ने यो म्युजिक भिडियो प्रभु जसरी विमोचन गर्न पायौँ, यो समारोहमा हामी टाढा नजिकबाट सहभागी हुन पायौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँको दासहरू दीपक राईको निम्ति अनि हाम्रो तीर्थकुमार भाइ पास्टर भाइको निम्ति, जसले साँच्चै नै लिरिक्स गर्नुभयो, कम्पोज गर्नुभयो अनि त्यसमा प्रभु डाइरेक्सनको भूमिका निभाउनु हुने भाइ वीरेन टिडुङको लागि प्रार्थना गर्दछौँ। साँच्चै नै परमेश्वर उहाँसँग जोडिएका सम्पूर्ण कलाकारहरूलाई प्रभु, सम्पूर्ण प्रभु तपाईँको आर्टिस्टहरूलाई प्रभु हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। साँच्चै नै असल म्युजिक भिडियो बनेको छ। जब यो युट्युबमा जाँदछ अनि हेर्ने थुप्रै मानिसहरूले परमेश्वरको महिमा देख्न सकुन् भनेर हाम्रो प्रार्थना छ। हामीले सुन्यौँ कसरी चुनौतीका कुराहरू थिए, अप्ठ्यारा कुराहरू थिए, तर त्यो अप्ठ्यारा अनि चुनौतीको अवसरमा पनि तपाईँ परमेश्वरले आफ्नो अनुग्रह, आफ्नो कृपा, आफ्नो दया खन्याइराख्नुभयो। परमेश्वर पिताले आज यसरी यो दिन हामी जम्मा हुन सक्यौँ। प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु कलाकार भाइ बहिनीहरूको लागि धन्यवाद, गाउने गायक गायिकाको लागि धन्यवाद, सबैजना भिडियो क्यामेरा खिच्नेहरू अनि कोरियोग्राफर गर्नेहरू जसले पर्दा पछाडि पर्दा अगाडि रहेर सहायता पुर्याउनु भयो अनि मण्डलीले प्रार्थना गरे, जसले प्रार्थनामा आफ्नो हात बढाउनु भएको छ प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी प्रार्थना गर्दछौँ तपाईँको वचनमा लेखिए जस्तै जसरी समुद्र पानीले भरिएको छ, यो पृथ्वी तपाईँको महिमाले भरिएको होस् प्रभु। अनि तपाईँका छोराछोरीहरूले मेहनत गरेका छन्, परिश्रम गरेका छन् र प्रभु हेर्नेहरू, सुन्नेहरू, देख्नेहरूले प्रभु येशू ख्रीष्टलाई भेट्न सकुन् भनेर हाम्रो प्रार्थना छ। प्रभु बडा दिनको माहौलमा अनि क्रिसमसको सङ्घारमा हामी छौँ। कतिचोटि हामीले तयारी गर्दछौँ, तर यो कोभिड-19ले गर्दाखेरि फिजिकल रूपमा कति कुराहरू हामीले गर्न सकेका छैनौँ। जस्तो सुकै अवस्थामा भए तापनि तपाईँ येशू ख्रीष्टको जन्मोत्सव हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा हामी मनाउन सकौँ। हामी हरेकलाई आशिष दिनुहोस्। हामी सबै कुराको श्रेय तपाईँ परमेश्वरलाई दिन्छौँ। आउँदा दिनहरूमा पनि यस्तै राम्रा म्युजिक भिडियोहरू हामीले हेर्न सकौँ, देख्न सकौँ र भाइ वीरेनलाई तपाईँ परमेश्वरले अझै आशिष दिनुहोस् अनि उहाँसँग जोडिने प्रभु सहायता गर्नेहरू, लगानी गर्नेहरू अनि उहाँसँग हातेमाले गर्नेहरू सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु धन्यवाद यो सुन्दर अवसरको लागि। हामी पत्रकार साथीहरूको लागि पनि धन्यवाद भन्छौँ, मिडिया कर्मीहरूको लागि धन्यवाद भन्छौँ, जसले आफ्नो समय छुट्याएर आज यो विमोचन समारोहमा उहाँहरू आइदिनु भयो। भोलि जसरी यो पत्रिकामा, मिडियामा जाँदछ प्रभु, तपाईँ परमेश्वरको महिमा भएको हामी देख्न सकौँ। सबै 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 कुराको लागि प्रभुलाई धन्यवाद भन्छौँ। प्रभुको अनुग्रह, प्रभुको प्रेम, प्रभुको कृपा हामी सबैजनामाथि प्रभुले राखिदिनुहोस्। सारा कुराको महिमा हामी तपाईँ येशू प्रभुलाई नै दिन्छौँ। धन्यवाद बिन्ती चढाउँदछौँ हामीलाई सित्तैमा उद्धार मुक्ति दिनुहुने उनै ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। सबैजनालाई जय मसीह।